Hello everyone, welcome back to my channel. आज हजुरहरूको समक्ष मैले केही प्लान्टहरूको भिडियो लिएर उपस्थित भएको छु। कृपा गरी हेरेर मजा लिनुहोला।
सुरु सुरुमा त मलाई धेरै गाह्रो परेको थियो हैन। अनि आज तपाईहरुलाई मैले यो प्लान्टहरू देखाउँदैछु, हेर्नु त कति मजाको भएको छ। र यो मस्ट्रियाको उमेर चाहिँ मैले यसलाई मदर प्लान्टबाट निकालेको चाहिँ 6 महिना जस्तो भइसक्यो। अहिले चाहिँ मेरोमा धेरै भइराखेको छ हैन। अनि धेरै भन्दा पनि 10-11 पटहरू छ। अनि अब बादमा चाहिँ यसलाई म सेलिङमा हाल्छु। यो यत्तिको चाहिँ यत्रो भएको होइन साथी हो हैन। यसलाई चाहिँ मैले यत्तिको हुनमा त धेरै कष्ट गरेको छु। अहिले चाहिँ मैले लङ टर्म जाने मलमट्टी गरेर यसलाई चाहिँ यसरी पटमा मजाले राखेको छु। अब रेडी हुँदैछ साथी हो। तपाईलाई आजको मेरो भिडियो चाहिँ मैले आजको चाहिँ प्लान्टहरू हजुरको अगाडि देखाउनु मलाई मन पर्यो हैन। अनि यही प्लान्टहरू तपाईहरुको अगाडि देखाउँदै आजको भिडियोको लागि मैले पस्केको छु। तपाईहरुलाई कस्तो लाग्छ कृपा गरी मेरो कमेन्ट सेक्सनमा गएर हजुरहरूले कमेन्ट गरिदिनु होला। जीवन हो हैन, मान्छेको जीवन हो। अनि यो जीवनमा चाहिँ मान्छेले केही न केही कुरा चाहिँ गर्नुपर्छ। यो चाहिँ मैले मेरो सलेमाको घरबाट ल्याएको यो जङ्गली प्लान्ट अहिले चाहिँ यत्रो भइरहेको छ। हेर्दै जाँदाखेरि हैन कस्तो राम्रो लाग्छ। म खुसी हुने भनेको चाहिँ कस्तो कुरामा खुसी हुन्छु, मलाई चाहिँ मेरो लाइफ चाहिँ प्लान्टहरूसँग फुलहरूसँग रिलेटेड भएको कारणले गर्दाखेरि। अनि म फुलहरूलाई हेर्दा कहीँ पनि जाँदाखेरि फुलहरू भेट्यो भनेदेखिलाई त्यो फुलहरूलाई देखेर चाहिँ क्या म चाहिँ यति धेरै मलाई चाहिँ आनन्द लाग्छ, खुसी मिल्छ। मैले धेरै प्लान्टहरूको नामहरू त्यसको बारेमा नजाने तापनि तर त्यसको जति कतिपय डिजाइनहरू देख्दा हैन त्यो चाहिँ मलाई एकदमै आनन्द मलाई लाग्छ। म खुसी हुनु भनेको चाहिँ मलाई ठुलो कुरो प्राप्त गरेर खुसी हुनु मलाई पर्दैन साथी हो हैन। मलाई सानो कुरो भए हुन्छ जसमा हेरेर म खुसी हुन्छु हैन। आफूले चाहेको कुराहरू, आफूले रोजेको कुराहरू हैन, मेरो त्यत्रो ठुलो ठुलो इच्छा हुँदैन, तर सानो सानो इच्छा त्यो कुरो मैले पाएँ भने मलाई धेरै खुसी लाग्छ हैन साथी हो। आखिरी जीवनमा के छ र हैन। अनि यसरी म प्लान्टहरूसँग रमाउने, म रमाइरहेको हुन्छु प्रायः जस्तो। अनि म यत्तिकै मेरो प्लान्टहरू यत्तिको भएको होइन, मेरो कालीको पनि धेरै ठुलो हात छ हैन। उसले पनि यो प्लान्टहरूलाई चाहिँ अब म नभएको बेलामा चाहिँ उसले धेरै यसलाई पनि दुःख गरेको छ। अहिले मेरोमा यतिको प्लान्टहरू भएको छ। अनि यो प्लान्टहरू जसले नामहरू जान्नुहुन्छ नि, कृपा गरी तपाईँहरूले चाहिँ मेरो कमेन्ट बक्समा यसको नामहरू पनि लेखिदिनु होला हैन। तपाईँहरूले मलाई प्रायः जस्तो गाडी कुदाइरहेको, बाहिरतिर डुलिरहेको, अरू ब्लगहरू गरिरहेको भेटाउनुहुन्छ प्रतिदिन हैन। तर मेरो लाइफ चाहिँ त्यो बाहिरतिर मात्रै मेरो लाइफ, मेरो जीवन जोडिएको छैन हैन। विशेष मेरो जीवन चाहिँ यी प्लान्टहरूसँग पनि जोडिएको छ। मैले अघि नै भनिहालेँ तपाईँहरूलाई कि म धेरै प्लान्टहरू रुचाउँछु हैन। अनि अब घरमा केही नभए तापनि हैन, केही कुरा छैन, अब त्यस्तो खासै कुराहरू छैन मेरो घरमा, तर अब यो प्लान्टहरू अनि फुलहरू भएको कारणले गर्दाखेरि हैन मलाई घरमा चाहिँ अब के टाइम पास कुराहरू खोजिरहनु मलाई पर्दैन। म यिनीहरूसँग मेरो प्रायः जस्तो टाइम पास भइरहन्छ। अनि म एउटा प्रकृतिसँग रमाउने भएको कारणले गर्दा वरिपरि आफू बसेको ठाउँ वरिपरि बस्दाखेरि हैन यसो आफूले गरेको कामहरू हेर्दा अनि उनीहरूलाई स्याहार सुसार गर्दा चाहिँ मलाई धेरै गर्व लाग्छ साथी हो हैन। जोसुकैले यो काम गर्न पनि सक्दैन अनि चाहेर मनमा भए तापनि उनीहरूले अब गरिराख्नु अब पाउँदैन, किनकि कतिजना मान्छेहरू घरदेखि टाढो हुन्छ, आफ्नो काम धन्दामा लाग्नु परेको कारणले गर्दा कतिपय आमा दिदीबहिनीहरू दाजुभाइहरूको मनमा भए तापनि गर्नु सक्दैन होइन। तर म आफैलाई चाहिँ भाग्यशाली ठान्छु, किनभने म काम गर्दा गर्दै पनि घरमा यी कामहरू गरेर होइन आफैलाई खुसी बनाउने मौका मैले पाइरहेको हुन्छु। मलाई यी कुराहरूले नै मलाई आजसम्म अलाइभ, मलाई जीवित राखिरहेको छ भनौँ न। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्दैछ होइन? मैले चाहिँ भिडियो भोइस ओभर गरेको छु, किनभनेदेखिलाई मैले त्यतिकै बाहिरको भिडियो डाइरेक्ट गर्दाखेरि चाहिँ बाहिरको बेसी साउन्डहरूले गर्दाखेरि कतिपय ठाउँहरूमा चाहिँ त्यो साउन्डहरू मिक्स भएकोले गर्दा मैले ओरिजिनल त्यो साउन्ड राख्न सकिनँ। त्यही कारणले गर्दा मैले भोइस ओभर गरिरहेको छु। अनि हजुरहरूले पनि यसलाई स्वीकार्नुहुन्छ होइन। अनि अब जीवन हो होइन, हरेक समयमा कोही बेला कुन चाहिँ ठाउँमा ठोकिन्छ, कोही बेला कुन ठाउँमा पुगिन्छ, कोही बेला माथि कोही बेला तल भइपठाउँछ होइन। तर त्यो सबै कुराहरू हुँदा हुँदै पनि हामी हाम्रो जीवनलाई चाहिँ त्यतिकै छोडिराख्नु चाहिँ हुँदैन। केही न केही कुराहरू गरेर हामी अगाडि चाहिँ बढ्नुपर्छ। आज मलाई धेरै खुसी लागेको छ होइन। जब म यो प्लान्टहरूको नजिकमा जान्छु होइन, केही न केही कुरा नयाँ कुराहरू म सिक्छु। प्रतिदिन जान्छु साथी होइन, प्रतिदिन जाँदाखेरि त्यहाँ एउटा न एउटा मुना पलाइरहेको, एउटा न एउटा कोपिला प्लान्टले हानिरहेको, टुसा पलाइरहेको देख्छु क्या। अनि म सम्झिन्छु, म त सुत्छु होइन, र दिनभरि काम गरेर सुत्छु, तर प्रकृतिले चाहिँ रातमा पनि काम गर्दो रहेछ भन्ने मलाई लाग्छ होइन। किनभने अघिल्लो दिनमा त्यस्तो कुरा हुँदैन, भोलिपल्ट नयाँ कोपिलाहरू हानिरहेको देख्छु होइन। साथी हो, आजको मेरो भिडियो यही छ होइन। मेरो घरमा भएको यो प्लान्टहरू हजुरहरूले आएर भिजिट गर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई राम्रो लागे मेरो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला होइन। अनि सिक्दैछु तपाईँहरूको कारणले गर्दा म बढ्दैछु, तपाईँहरूको साथको जरुरत छ मलाई। अनि अझै पनि मलाई तपाईँहरूले अलिकति केही न केही कुराहरू लेखिदिनु भयो भने मलाई त्यहाँबाट धेरै प्रेरणा मिल्छ साथी हो, उत्साह मिल्छ। तपाईँ जो पनि हुनुहुन्छ, सानो युट्युबर, ठुलो युट्युबर, युट्युब खोल्न चाहने इच्छा गरिरहनु भएको जो पनि हुनुहुन्छ होइन, अनि तपाईँहरूको जुन सपोर्ट मैले पाइरहेको छु त्यो सपोर्टको कारणले गर्दा नै मैले आज यहाँसम्म आउने मौका पाएको छु। मैले कसैलाई पनि बिर्सेको छैन होइन। जसले चाहिँ मेरो भिडियोमा कमेन्ट लेखिदिनुहुन्छ होइन, सबैजना त म अब कमेन्ट छोड्नु भएन भने म थाहा पाउन सक्दिनँ, तर जसले कमेन्ट छोड्नुहुन्छ उहाँहरूलाई चाहिँ मेरो आन्तरिक हृदयबाट धन्यवाद। अनि जसले कमेन्ट लाइक नगरी भिडियो वाच गरिदिनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन, किनभने तपाईँहरूले आज मलाई यहाँसम्म पुर्याइराख्नु भएको छ। अनि म आफैलाई तपाईँहरूको साथ पाउनुमा चाहिँ गर्व महसुस गर्छु, किनभने म यत्तिकै चाहिँ आजभन्दा अगाडि म यत्तिकै चाहिँ थिइनँ होइन। अनि विशेष आफ्नो लाइफको एउटा आफ्नो लाइफको आफ्नो हकिकत सत्यतालाई तपाईँहरूको अगाडि यस युट्युबद्वारा यो युट्युब पेजमा तपाईँहरूको अगाडि पस्किन पाउँदा चाहिँ मलाई धेरै आनन्द मिलेको छ। अनि अझै धेरै कुराहरू गर्ने मैले योजनाहरू तय गरिराखेको छु। सो साथी हो, मलाई तपाईँले सहायता मद्दत गरिदिनुहोस्। हजुरहरूको आइडिया, हजुरहरूको ज्ञानको मलाई धेरै खाँचो छ। अनि ती कुराहरूलाई म पर्खेर बसिरहेको छु होइन। र साथी हो, अनि आज मैले यो प्लान्टहरू तपाईँहरूको अगाडि देखाइरहेको छु। अनि यो प्लान्टमा तपाईँहरूलाई कुन चाहिँ चाहिँ मनपर्छ होइन, कुन यो भिडियोको पार्टको प्लान्ट मनपर्छ, कृपया गरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। अनि यस्तै छ आज मैले तपाईँहरूको अगाडि राखेको यो भिडियो तपाईँहरूले मन पराइदिनु भएको छ अवश्य नै। अनि मैले भोइस ओभर गरेँ भनेर नरिसाइदिने होइन, किनकि प्रायः जस्तो चाहिँ म चाहिँ अब ओरिजिनल प्लान्टहरू नै ओरिजिनल भोइसमा नै भिडियो गरिरहेको हुन्छु। अनि आज चाहिँ मैले कारणवश मैले यस्तो गरिरहेको छु। तैपनि तपाईँहरूले हेरिदिनु भएको लागि तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। Thank you so much आजको भिडियो हेरिदिनु भएकोमा।
तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले धेरै थोरै त यो प्लान्टको बारेमा तपाईँहरूलाई बताइनँ, तर तपाईँहरूले चाहिँ मेरो यो भिडियो हेरेर बुझ्नुभयो, मलाई बुझिदिनु भयो भन्ने आशा राखेको छु। Thank you, thank you, thank you भन्न चाहँदै आजको भिडियोलाई यहीँ अन्त गर्न चाहे। अनि भोलि फेरि पनि एकदमै नयाँ भिडियोको साथमा हजुरहरूको समक्ष उपस्थित हुनेछु। यति भन्दै सबैलाई सुस्वास्थ्यताको कामना राख्न चाहन्छु। Thank you guys, thank you so much.